नमस्कार, द काम कर्नर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामीले ब्रह्माण्ड सम्बन्धी 100 महत्त्वपूर्ण प्रश्नहरू र उत्तरहरू समेट्नेछौँ, जुन लोकसेवा तथा अन्य प्रतियोगी परीक्षाहरूका लागि धेरै नै उपयोगी हुनेछन्। यस्तै ज्ञानवर्धक कुराहरू हेर्न हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला। ल सुरु गरौँ है त। ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? कस्मोलोजी। ब्रह्माण्डको उत्पत्ति कसरी भएको मानिन्छ? बिग ब्याङ सिद्धान्त अनुसार। बिग ब्याङ सिद्धान्तको मुख्य प्रवर्तक को हुन्? जर्ज लेमेत्रे। ब्रह्माण्डको अनुमानित उमेर कति हो? करिब 13.8 अर्ब वर्ष। ग्यालेक्सी भनेको के हो? असंख्य ताराहरूको समूह। हाम्रो सौर्यमण्डल कुन ग्यालेक्सीमा पर्दछ? Milky Way। सबैभन्दा नजिकको ग्यालेक्सी कुन हो? Andromeda galaxy. सबैभन्दा ठुलो ग्यालेक्सी कुन हो? IC 1101। सौर्यमण्डलमा कति ग्रह छन्? 8वटा। सबैभन्दा ठुलो ग्रह कुन हो? बृहस्पति। सबैभन्दा सानो ग्रह कुन हो? बुध। सूर्य कस्तो प्रकारको तारा हो? मुख्य अनुक्रम तारा, मेन सिक्वेन्स स्टार। सूर्यको तापमान सतहमा कति हुन्छ? करिब 5500 डिग्री सेल्सियस। सूर्यमा कुन कुन ग्यास पाइन्छ? हाइड्रोजन र हिलियम। सूर्यमण्डलको सबैभन्दा ठुलो ज्वालामुखी कहाँ छ? मङ्गल ग्रहमा। सबैभन्दा लामो दिन भएको ग्रह कुन हो? शुक्र ग्रह। कुन ग्रहलाई रातको तारा इभिनिङ स्टार भनिन्छ? शुक्र ग्रह। सबैभन्दा चिसो ग्रह कुन हो? युरेनस। सबैभन्दा धेरै उपग्रह भएको ग्रह कुन हो? शनि। धरतीको प्राकृतिक उपग्रह कुन हो? चन्द्रमा। सबैभन्दा टाढाको ग्रह कुन हो? नेप्च्युन। सौर्यमण्डलमा सबैभन्दा छिटो परिक्रम गर्ने ग्रह कुन हो? बुध। सबैभन्दा बाक्लो वायुमण्डल भएको ग्रह कुन हो? शुक्र। कुन ग्रहलाई रातो ग्रह भनिन्छ? मङ्गल। सबैभन्दा चम्किलो तारा कुन हो? सिरियस। खगोलशास्त्र के हो? अन्तरिक्ष र ताराहरूको अध्ययन गर्ने विज्ञान। सौर्यमण्डलको खोजकर्ता को हुन्? Nicolaus Copernicus। पृथ्वीबाट नाङ्गो आँखाले देख्न सकिने सबैभन्दा टाढाको वस्तु कुन हो? Andromeda galaxy. पृथ्वीको व्यास कति छ? करिब 12,742 किलोमिटर। धरतीको घुम्ने गति कति छ? 1670 किलोमिटर प्रति घण्टा समतल भूमिमा। ताराहरूको जीवन चक्रमा कुन चरण आउँदछ? नेबुला, मुख्य अनुक्रम, रातो महाकाय र ब्ल्याक होल। ब्ल्याक होल के हो? अत्याधिक गुरुत्वाकर्षण भएको क्षेत्र जसबाट प्रकाश पनि बाहिर निस्कन सक्दैन। सबैभन्दा नजिकको ब्ल्याक होल कुन हो? V616 Monocerotis। तारा कसरी जन्मिन्छ? ग्यास र धुलोको बादलबाट।
सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? करिब 8 मिनेट 20 सेकेन्ड। ताराहरूको तापक्रम कसरी मापन गरिन्छ? केल्भिनमा। हबल स्पेस टेलिस्कोप कहिले प्रक्षेपण गरियो? 1990 अप्रिल 24। सबैभन्दा ठुलो उपग्रह कुन हो? ग्यानिमिड, बृहस्पतिको उपग्रह। चन्द्रग्रहण कहिले हुन्छ? पृथ्वी, सूर्य र चन्द्रमा एकै रेखामा आउँदा। सूर्यग्रहण कहिले हुन्छ? चन्द्रमा, सूर्य र पृथ्वी एकै रेखामा आउँदा। ताराहरूको रङ के के आधारमा फरक हुन्छ? तापक्रम। सौर्यमण्डलमा सबैभन्दा छिटो घुम्ने ग्रह कुन हो? बृहस्पति। पृथ्वीको वायुमण्डलको मुख्य ग्यास कुन हो? नाइट्रोजन। पृथ्वीमा सबैभन्दा ठुलो महासागर कुन हो? प्रशान्त महासागर। अन्तरिक्ष यात्रामा जाने पहिलो व्यक्ति को हुन्? युरी गागरिन। चन्द्रमामा पाइला टेक्ने पहिलो व्यक्ति को हुन्? नील आर्मस्ट्रङ। सबैभन्दा पहिलो अन्तरिक्ष यान कुन हो? स्पुतनिक 1। मङ्गल ग्रहको मिसन पठाउने पहिलो देश कुन हो? अमेरिका। अन्तरिक्षमा पहिलो महिला को थिइन्? भ्यालेन्टिना तेरेस्कोभा। सबैभन्दा ठुलो उल्का पिण्ड कुन हो? होबा उल्का। पृथ्वीको सबैभन्दा नजिकको तारा कुन हो? प्रोक्सिमा सेन्टौरी। सबैभन्दा टाढाको ग्रह कुन हो? नेप्च्युन। कुन ग्रहलाई पृथ्वीको जुम्ल्याहा भनिन्छ? शुक्र। पृथ्वीको चुम्बकीय क्षेत्र कुन तत्त्वको कारणले उत्पन्न हुन्छ? फलाम र निकेल। नेप्च्युनको सबैभन्दा ठुलो उपग्रह कुन हो? ट्राइटन। सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह कुन हो? ग्यानिमिड। शनि ग्रहको घेरो मुख्य रूपमा कुन तत्त्वबाट बनेको हुन्छ? बरफ र धुलो कणहरू। कुन ग्रहमा अत्याधिक उच्च हावाको गति पाइन्छ? नेप्च्युन। कुन ग्रहलाई हिरा वर्षा हुने ग्रह मानिन्छ? शनि र नेप्च्युन। खगोलशास्त्रमा प्रयोग हुने एयु भनेको के हो? खगोलीय एकाइ, एस्ट्रोनोमिकल युनिट, जसले पृथ्वी र सूर्य बीचको दूरी जनाउँछ। एक खगोलीय एकाइ एयु कति किलोमिटर बराबर हुन्छ? करिब 15 करोड किलोमिटर। बृहस्पतिको सबैभन्दा ठुलो उपग्रह कुन हो? ग्यानिमिड। ताराहरूको तापक्रम निर्धारण गर्न कुन स्केल प्रयोग गरिन्छ? केल्भिन। शुक्र ग्रहमा कुन विषाक्त ग्यास धेरै पाइन्छ? Carbon dioxide. मङ्गल ग्रहको आकाश कस्तो देखिन्छ? रातो र गुलाबी रङको। धरतीको सबैभन्दा ठुलो उल्कापिण्डको नाम के हो? होबा उल्का। पृथ्वीको सबैभन्दा ठुलो खाडल कुन हो? बेडफोर्ड क्रेटर, दक्षिण अफ्रिकामा रहेको छ। सबैभन्दा चिसो तापक्रम हुने ग्रह कुन हो? युरेनस। सबैभन्दा उच्च तापक्रम भएको ग्रह कुन हो? शुक्र। मङ्गल ग्रहमा रहेको ठुलो उपत्यकालाई के भनिन्छ? भ्यालिस म्यारिनेरिस। सौर्यमण्डलमा सबैभन्दा अग्लो पर्वत कुन हो? ओलम्पिक मोन्स, मङ्गल ग्रहमा। सबैभन्दा बढी घनत्व भएको ग्रह कुन हो? पृथ्वी। सबैभन्दा कम घनत्व भएको ग्रह कुन हो? शनि।
अन्तरिक्षमा सबैभन्दा पहिलो जीव कुन थियो? लाइका कुकुर, जसलाई सोभियत सङ्घले पठाएको थियो। कुन ग्रह उल्टो घुम्छ? शुक्र ग्रह। अन्तरिक्षमा यात्रा गर्ने पहिलो मानव को हुन्? युरी गार्गिन। चन्द्रमामा पाइला टेक्ने पहिलो व्यक्ति को हुन्? Neil Armstrong। चन्द्रमामा जाने पहिलो अन्तरिक्ष यान कुन थियो? अपोलो 11। सूर्य परिक्रम गर्ने पहिलो मानव निर्मित यान कुन हो? पायोनियर 10। मङ्गल ग्रहमा पुग्ने पहिलो अन्तरिक्ष यान कुन थियो? भाइकिङ 1। सबैभन्दा टाढासम्म गएको अन्तरिक्ष यान कुन हो? भोयाजर 1। चन्द्रमाको सतहमा पानी रहेको प्रमाण कसले पत्ता लगायो? चन्द्रयान 1 भारतबाट पठाइएको थियो। नेपालबाट अन्तरिक्षमा जाने पहिलो व्यक्ति को हुन्? कुनै पनि नेपाली नागरिकले अहिलेसम्म अन्तरिक्ष यात्रा गरेका छैनन्। सबैभन्दा पहिलो अन्तरिक्ष टेलिस्कोप कुन हो? Hubble space telescope. नयाँ ग्रहहरूको खोजी गर्न प्रयोग गरिने प्रमुख यान कुन हो? Kepler telescope. अन्तरिक्षमा पहिलो मानव निर्मित सेटेलाइट कुन थियो? स्पुतानिक 1। अन्तरिक्षमा सबैभन्दा धेरै यात्रा गर्ने अन्तरिक्ष यात्री को हुन्? गेनाडी पादाल्का। सबैभन्दा पहिलो पुनः प्रयोग गर्न सकिने अन्तरिक्ष यान कुन थियो? Space shuttle Columbia. सबैभन्दा धेरै उपग्रह प्रक्षेपण गर्ने देश कुन हो? संयुक्त राज्य अमेरिका। मङ्गल ग्रहमा पठाइएको पहिलो नेपाली निर्माण गरिएको उपकरण कुन हो? नेपालीहरूले विशेष योगदान दिएको कुनै उपकरण हालसम्म पठाइएको छैन। सूर्यको सबैभन्दा तातो भाग कुन हो? कोरोना। ब्ल्याक होल अध्ययन गर्ने वैज्ञानिक को हुन्? Stephen Hawking. सबैभन्दा पहिलो अन्तरिक्ष वाक गर्ने व्यक्ति को हुन्? Alexei Leonov। सूर्यमण्डलमा सबैभन्दा धेरै चन्द्रमा भएको ग्रह कुन हो? शनि। सूर्यमण्डलमा रहेको सबैभन्दा गहिरो उपत्यका कुन हो? भालिस म्यारिनेरिस। अन्तरिक्ष अनुसन्धानका लागि नेपालले स्थापना गरेको संस्था कुन हो? नेपाल विज्ञान तथा प्राविधिक प्रज्ञा प्रतिष्ठान नास्ट। ब्लू मुन भनेको के हो? एउटै महिनामा दुई पटक देखिने पूर्ण चन्द्रमा। चन्द्रमामा पाइला राख्ने अन्तिम व्यक्ति को हुन्? जिन सर्न। नासाले प्रयोग गर्ने सबैभन्दा ठूलो रकेट कुन हो? Space launch system SLS। नेपालको पहिलो नानो सेटेलाइट कुन हो? नेपाली स्याट 1। धन्यवाद।